दर्शकवृन्द, हामी यति बेला मेचीनगर 2 स्थित, झापाको मेचीनगर 2 स्थित मंगोल रिसर्च सेन्टरको सभा हलमा छौँ। मंगोल नेसनल अर्गनाइजेसनको यति बेला केन्द्रीय सर्वोच्च सभाको बैठक सम्पन्न भइसकेको छ। हामीसँग कुराकानीको निमित्त हुनुहुन्छ सङ्गठनका प्रवक्ता रिन्छेन तामाङ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
लामो समयसम्म बैठक सञ्चालन भयो, निर्णयहरू के के भयो बताइदिनुहोस् न।
विशेष गरी आज हाम्रो यो डिसेम्बर 1, 2025 को दिनमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाको एउटा विशेष बैठक, नियमित बैठक पनि थियो। यो बैठकमा पछिल्लो समय मुलुकमा विकसित भएको राजनैतिक घटना तथा परिघटनाहरू र यसको बीचमा रहेर नेपालको बृहत नेपाली नागरिकहरूको हक हितको निमित्त मंगोल नेसनल अर्गनाइजेसनले आगामी दिनमा गर्ने विभिन्न किसिमका कार्यक्रम र नेपालको बृहत नेपाली नागरिकको हक हितको निमित्त एमएनओले खेल्नुपर्ने भूमिकाको विषयमा ज्यादाभन्दा ज्यादा त्यतापट्टि बढी बहस भयो। केन्द्रीय सर्वोच्च सभाको नेताहरूको बीचमा घनीभूत रूपमा छलफल भयो र विशेष गरी अब यो आउँदै गरेको यो आगामी 2082 साल फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनको विषयमा देशभरमा रहेको 165वटै निर्वाचन क्षेत्रहरूबाट हाम्रो अधिकतम मात्रामा सबै क्षेत्रबाट प्रत्यक्ष तर्फबाट उम्मेदवार उठाउने गरेर तयारी गरिराखेका थियौँ। तदनुकूल सङ्गठनको विभिन्न सभाहरूबाट केन्द्रीय सभाले प्रदेश सभालाई र प्रदेश सभाले स्थानीय सभाहरूलाई निर्देशन गराएर स्थानीय सभाबाट पनि छलफल गराएर ल्याउने गरेर चाहिँ हामीले 165वटा निर्वाचन क्षेत्रको प्रत्यक्षतर्फको उम्मेदवार टुङ्ग्याउने विषयमा घनीभूत रूपमा छलफल भएको थियो र यसै बीचमा अधिकतम निर्वाचन क्षेत्रहरूमा सर्वसम्मतबाट उम्मेदवारको टुङ्गो लागेको थियो भने केही क्षेत्रहरू, विशेष क्षेत्रहरूमा चाहिँ आकांक्षीहरूको चाहिँ निकै नै धेरैजना आकांक्षी भएको कारणले सो विषयमा पनि टुङ्गो लगाउनु पर्ने थियो। यस कारणले गर्दाखेरि आजको केन्द्रीय सर्वोच्च सभाको बैठकबाट घनीभूत रूपमा छलफल गरेर सर्वसम्मतबाट बाँकी रहेको जुन जुन क्षेत्रमा चाहिँ एकभन्दा बढी आकांक्षीहरू हुनुहुन्थ्यो, त्यो क्षेत्रहरूमा पनि भर्खरै सम्पन्न भएको केन्द्रीय सर्वोच्च सभाको बैठकबाट चाहिँ हामीले घनीभूत रूपमा छलफल गरेर सर्वसम्मतबाट चाहिँ हामी निर्णयमा पुगेका छौँ र देशको 165वटै निर्वाचन क्षेत्रहरूबाट अधिकतम मात्रामा सबै क्षेत्रबाट एमएनओको तर्फबाट प्रत्यक्ष उम्मेदवार उठाउने गरेर चाहिँ हाम्रो निर्णय भर्खरै सम्पन्न भएको छ। हामीले त्यो निर्णय गरेका छौँ भने यो आगामी फागुन 21 गतेको निर्वाचनलाई मध्यनजर गर्दै निर्वाचन आयोगले आफ्नो निर्वाचन कार्यक्रम तालिका सार्वजनिक गरेसँगै यो आगामी 2082 सालको मङ्सिर 21, 22 र 23 गते यो आगामी फागुन 21 गते हुँदै गरेको प्रतिनिधि सभाको निर्वाचनको समानुपातिकतर्फ भाग लिन चाहने दलहरूलाई चाहिँ निवेदन दर्ताको निमित्त कार्यक्रम सार्वजनिक भएको छ। सो अनुसार चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले पनि देशैभरिबाट चाहिँ यो समानुपातिक निर्वाचन प्रक्रियातर्फपट्टि नि सहभागी हुने विषयमा निर्णय भयो भने समानुपातिकपट्टिको उम्मेदवारहरूको टुङ्गो लगाउनको निमित्त पनि हामीले छलफल गऱ्यौँ र विशेष गरी देशको पिछडिएको क्षेत्र भनेर रहेको सुदूरपश्चिम र कर्णाली प्रदेशको विभिन्न भूगोलमा रहनुभएको नेपालको बृहत नेपाली नागरिकको हिस्साहरूबाट प्रतिनिधित्व गरेर समानुपातिक निर्वाचन प्रक्रियातर्फबाट पनि समावेश गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले सङ्गठनका केन्द्रीय सभाका मूल सचिव सन्तोष तामाङज्यूको नेतृत्वमा यो चाहिँ समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेदवारहरूको टुङ्गो लगाउने भनेर पनि हाम्रो छलफल भयो र त्यसको निमित्त चाहिँ हामी चाँडै नै कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको निर्वाचन आयोगको अहिलेको ऐन नियम अनुसार र नेपालको संविधानले पिछडिएको क्षेत्र भनेर राखेको विभिन्न क्षेत्रहरूमा पुगेर चाहिँ त्यहीँबाट त्यहाँको जनताहरूको भावना बुझेर त्यही अनुसार चाहिँ समानुपातिक निर्वाचन प्रक्रियातर्फपट्टिबाट चाहिँ नाम टुङ्ग्याउने गरेर चाहिँ हामीले त्यो एउटा चाहिँ टोली अथवा एउटा सभा गठन गरेर त्यसको निमित्त जाने भनेर पनि निर्णय गरेका छौँ भने हामीले आगामी 2082 साल फागुन 21 गतेको निर्वाचनको निमित्त दलको तर्फबाट, किनभने नेपालको बृहत नेपाली नागरिकहरूले अहिले मंगोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जति बेला मुलुकमा राजनैतिक रूपमा अभ्यास गर्न समेत वञ्चित लगाउने एउटा कालो व्यवस्था थियो, त्यस्तो परिस्थितिमा मुलुकमा राजनैतिक अभ्यास गर्ने र जनताहरूको बीचबाट आफ्नो अधिकारको निमित्त स्वतन्त्र रूपबाट आवाज उठाउन पाउने, आवाज बुलन्द पार्न पाउनुपर्छ भन्ने एउटा परिस्थितिबाट मंगोल नेसनल अर्गनाइजेसनको जन्म भएको र त्यो परिस्थितिबाट सङ्घर्ष सुरु भएको कारणले गर्दाखेरि आज त मुलुकमा अनुकूल समय सृजना भएर गएको छ। विभिन्न किसिमका मानिसहरूले विभिन्न किसिमका राजनीतिक दलहरू अहिले खोलेर अगाडि बढिराखेका छन्। यस्तो परिस्थितिमा मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ जिम्मेवार भएर, किनकि यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले नेपालको राजनीतिमा चाहिँ एउटा अभिभावकको भूमिका निर्वाह गर्दै आइराखेको छ। एमएनओले जुन रणनैतिक कदमहरू अगाडि सारेको हुन्छ, जुन कूटनैतिक कामहरू गरेको हुन्छ, त्यसले मात्रै नेपालको बृहत नेपाली नागरिकको जीवनमा वास्तविक रूपमा परिवर्तन आइराखेको कारणले गर्दाखेरि पनि यो आगामी 82 साल फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभाको निर्वाचनको क्रममा चाहिँ दलको तर्फबाट अधिकतम मात्रामा नेपालको बृहत नेपाली नागरिकहरूको भावना समेट्ने गरेर चाहिँ सङ्गठनको तर्फबाट चुनावी घोषणापत्र तयार गर्नुपर्छ भन्ने उद्देश्यसहित सङ्गठनको केन्द्रीय सर्वोच्च सभाको बैठकले नै आज नै हामीले यो चाहिँ 2082 फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनको निमित्त चुनावी घोषणापत्रको मस्यौदा तयार गर्ने र उक्त तयार भएको मस्यौदालाई केन्द्रीय कार्यकारिणी सभाले अन्तिम रूप दिने भनेर चाहिँ हामीले त्यो विषयमा पनि निर्णय गरेर चाहिँ आएका छौँ।
घोषणापत्रको मस्यौदाको कुरा गर्नुभयो। देशमा यति बेला सत्तासीन पार्टीहरू सडकमा आएको एउटा विषम परिस्थिति छ। त्यो बिचमा अहिले थुप्रै नयाँ राजनीतिक दलहरू पनि निस्किएका छन्। त्यही बिचमा एमएनओ पनि निर्वाचनमा होमिने भइसके पछाडि तपाईँहरूको बिचमा पनि एउटा मतदानको मैदानमा अगाडि बढ्दै गर्दा एउटा चुनौती त छ। जनताको बिचमा निर्वाचनलाई लिएर कसरी अगाडि बढ्दै हुनुहुन्छ?
मंगोल नेसनल अर्गनाइजेसन नेपालको राजनीतिमा अभूतपूर्व रूपमा झन्डै 36 वर्षबाट निरन्तर सङ्घर्ष गर्दै गर्दाखेरि यो पछिल्लो समयमा देशमा विकसित भएको घटनाक्रमले पनि केलाई प्रमाणित गरिदियो त भन्दाखेरि हिजोको पहिलो पुस्ता अथवा दोस्रो पुस्ता भनौँ, महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको माग मुद्दालाई अगाडि सार्दै नेपालको बृहत नेपाली नागरिकको स्वतन्त्रताको निमित्त सङ्घर्ष गर्दै गर्ने क्रममा उहाँको विचारलाई, उहाँको उद्देश्यलाई खिसीटिउरी गर्ने मान्छेहरू समेत आज यो 36 वर्षको सङ्गठनको स्थापना भएको 36 वर्ष पछाडि र नेपालमा पछिल्लो समय विकसित भएको राजनीतिक घटनाले चाहिँ के देखायो त भन्दाखेरि हिजो डाक्टर गोपाल गुरुङको विचारमा, डाक्टर गोपाल गुरुङज्यूको विषयमा असहमति राख्ने मान्छेहरू पनि अहिले चाहिँ डाक्टर गोपाल गुरुङज्यूले बोल्नुभएको कुरा, उहाँले उठाउनु भएको माग मुद्दा र उहाँले गर्नुभएको सङ्घर्ष चाहिँ वास्तविक सङ्घर्ष रहेछ भनेर त्यही किताबमा उभिन आइपुग्नु परेको परिस्थिति छ। हेर्नुहोस्, र गत भदौ 23-24 गते मुलुकमा भएको जुन किसिमको जेनजी पुस्ताको नेतृत्वमा भएको आन्दोलन थियो त्यसले पनि के कुरा प्रमाणित गरिदियो त भन्दाखेरि यो अहिलेको जेनजी पुस्ता भनेको त 13 देखि 28 वर्ष उमेर समूहको अहिलेको जुन भर्खरको नेपालको युवाहरू छ अथवा नेपालको भविष्य बोकेको युवाहरू छ, तिनै युवाहरूले पनि आजभन्दा 36 वर्ष पहिला महामानव डाक्टर गोपाल गुरुङ र मंगोल नेसनल अर्गनाइजेसनले बोलेको कुरा, देशमा चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुनुपर्ने कुरा, भ्रष्टाचारको अन्त्य हुनुपर्ने कुरा, जुन कुरा आजभन्दा 36 वर्ष अगाडि डाक्टर गोपाल गुरुङज्यूले बोल्नुभएको थियो त्यही कुरालाई आफ्नो पृष्ठभूमि बनाएर गत भदौ 23 र 24 गते गरेको क्रान्ति सफल भएर पनि के कुरा प्रमाणित गरेको छ भन्दा गोपाल गुरुङले बोलेको कुरा, एमएनओले गरेको सङ्घर्ष चाहिँ त्यो नेपालको बृहत नेपाली नागरिक र आगामी पुस्ताको हितमा थियो भन्ने कुरालाई प्रमाणित गरेको छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि यो आगामी निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसन यिनै कुराहरूलाई चाहिँ अगाडि सार्दै नेपालको बृहत नेपाली नागरिकको नेतृत्व गर्ने गरेर र सँगसँगै हामीले चाहिँ अर्को कुरा चाहिँ के पनि लिएर जाँदैछौँ भन्दा यो निर्वाचनमा चाहिँ यो चाहिँ एक किसिमले चाहिँ अहिले पछिल्लो समयमा विकसित भएको विभिन्न किसिमका सामाजिक सञ्जाल, सोसियल मिडियाहरूले यो अनुकूल वातावरणमा जन्मेका राजनैतिक दलहरूले आफ्नो स्वार्थ पूर्ति गर्नको निमित्त जुन हिसाबले मैदानमा उत्रिराखेको छ त्यो बिचमा मंगोल नेसनल अर्गनाइजेसन चाहिँ यो अनुकूल वातावरणमा पाइता हाल्दो रहेछ, होइन, सजिलैसँग हुने कुरा रहेछ भन्ने हिसाबले एमएनओ निर्वाचनको मैदानमा होइन। मंगोल नेसनल अर्गनाइजेसन नेपालको यस्तो परिस्थितिमा चाहिँ यो सङ्गठन जन्मिएको थियो कि जति बेला नेपालमा राजनैतिक अभ्यास नै पूर्ण रूपमा गर्न पाइँदैन थियो, राजनैतिक रूपमा बोल्न पाइँदैन थियो, त्यस्तो बन्देजको समयमा नेपालको बृहत नेपाली नागरिकहरूलाई आफूलाई मन नपरेको कुराको विषयमा अनुशासित भएर विरोध गर्न पाउने र आफ्नो स्वतन्त्रता सहितको अधिकार प्राप्त गर्नको निमित्त आवाज बुलन्द पार्ने व्यवस्था मुलुकमा हुनुपर्छ भनेर त्यो चाहिँ विकराल परिस्थितिमा भनेको प्रतिकूल परिस्थितिको बावजुद पनि सङ्घर्ष गरेर यहाँसम्म उभिएर आएको राजनीतिक सङ्गठन भएको कारणले गर्दा नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनले राजनैतिक चेतनाको मत मार्फत चाहिँ देश विकास गर्ने हिसाबले हामी आउँदैछौँ भन्ने हिसाबले पनि यसपालिको निर्वाचनमा चाहिँ जाने गरेर तयारी गरिराखेका छौँ।
देशभर प्रत्यक्ष राष्ट्रपति कार्यकारीको कुरा उठिराखेको छ, एमएनओको धारणा चाहिँ यसमा के छ?
मंगोल नेसनल अर्गनाइजेसनले यो विषयमा स्थापना कालमा नै आफ्नो कुरा स्पष्ट रूपमा राखेर आएको कारणले गर्दा अहिलेको पछिल्लो समयमा जुन विषय उठेको छ यो आजभन्दा 36 वर्ष अगाडि महामानव डाक्टर गोपाल गुरुङ र यसैको निमित्त मंगोल नेसनल अर्गनाइजेसन निरन्तर यो सङ्घर्षको मैदानमा भएको कारणले गर्दाखेरि नै अहिले देशभरको मान्छेले पनि त्यो बोल्न थालेका छन्। यस कारणले गर्दाखेरि यो सकारात्मक पक्षको रूपमा हामीले लिएका छौँ।
हस्, समयको लागि तपाईँलाई धन्यवाद।
हजुर, हस्, धन्यवाद।